देवीरमण सर, सरहरूले जसले को होस्ट पाउनु भएको छ प्लिज म्युट गरिदिनुहोस् न है, तपाईँहरूले मिल्छ म्युट गर्न। रमेश सर, देवीरमण सर, तपाईँहरूले म्युट गराइदिन मिल्छ, तपाईँहरूलाई को होस्ट।
राजेन सर, अहिले हजुर अनम्युट गरेर बोल्नुहोस् न है।
ओके, ल। शिक्षाविद मुन्डोका अनुसार शिक्षाका कार्यहरू तलका मध्ये कुन होइन भन्ने छ। यो विभिन्न समाजशास्त्रीहरूले, विद्वानहरूले शिक्षाका कार्यहरू बताएका छन्, त्यो हामी त्यही पार्टमा बढी पढ्नेछौँ। यसको राइट आन्सर प्रगतिशील कार्य ए नै हो। त्यसै गरिकन अर्को प्रश्न छ, पोखरा विश्वविद्यालयका वर्तमान उपकुलपति को हुन्? यसको राइट आन्सर सी, प्राध्यापक डाक्टर प्रेमनारायण अर्याल। आज मात्रै आउनुहुने, जोइन हुनुहुने साथीहरूले बुझ्नु पर्यो कि ए प्राडा यादव प्रकाश लामिछाने संस्कृत विश्वविद्यालयका, प्राडा धर्मकान्त बास्कोटा त्रिभुवन विश्वविद्यालयका र डी को प्राध्यापक डाक्टर भोला थापा काठमाडौँ विश्वविद्यालयका वर्तमान उपकुलपति हुन्। साइकीको अर्थ मन मान्ने विद्वान को हुन्? यसको राइट आन्सर बी पोम्पोनाजी। साइकीलाई दुईवटा अर्थमा, एउटा आत्माका रूपमा र एउटा माइन्ड अथवा मस्तिष्क मनका रूपमा मान्ने व्यक्ति दुईजना मात्रै छन्, साइकी र लोगस। लोगसको अर्थ चाहिँ अध्ययन गर्ने भन्ने बुझिन्छ दुवैतर्फबाट। र यदि आत्मा भनेर आयो भने गेरिट लेख्नुपर्छ, यदि तपाईँको मस्तिष्क या मन आयो भने चाहिँ पोम्पोनाजी भनेर लेख्नुपर्छ। सबैका लागि शिक्षा कार्यक्रम अन्तर्गतको जोम्टिन सम्मेलन कुन देशमा भएको थियो? यसको राइट आन्सर हो थाइल्यान्ड। थाइल्यान्डको जोम्टिन सम्मेलन चाहिँ 1990 को मार्च 5 देखि 9 सम्म भएको थियो। यसका बारेमा चाहिँ पछि नै हामी डिटेलमा कुरा गर्छौँ। घरायसी वातावरणले बालकको व्यक्तित्वमा प्रभाव पार्दछ भन्ने विद्वान को हुन्? Democritus. Democritus is right answer. Aristotelian सिद्धान्तलाई परिमार्जन गर्ने काम कसले गरेका हुन्? एक्विनासले गरेका हुन्। B is right answer. ईसाको 5औं शताब्दी पूर्व युनानी दार्शनिकबाट शिक्षा मनोविज्ञानको आरम्भ भएको मान्ने व्यक्तिको हुन्? यसको राइट आन्सर सी कोल्सनिक हुन्, कोल्सनिक। यसै गरिकन शिक्षा मनोविज्ञानको आरम्भ अरस्तुबाट भएको हो भन्ने विद्वान को हुन्? यो शिक्षा मनोविज्ञानसँग सम्बन्धित दुईवटा अवधारणा, दुईवटा स्टेटमेन्टहरू छ। अघि एउटा मैले कोल्सनिकको कुरा गरेँ, एउटा चाहिँ बीएफ स्किनर, दुईजनाले मात्रै त्यसको अवधारणा प्रस्तुत गरेका छन्। Right answer is D, BF Skinner. अनि शिक्षा मनोविज्ञान शिक्षाको विज्ञान हो, प्रस्तुत परिभाषा पिलद्वारा प्रस्तुत परिभाषा हो। मैले हिजो तपाईँलाई भनेको थिएँ पम्पोनाजी, यो इङ्ग्लिस भर्जनमा पनि आउँछ, रेबोन, रुडोल्फ गोइकिल अथवा गोइके। अर्को प्रश्न, अरस्तुले बताएका शिक्षाको स्वरूप तलका मध्ये कुन होइन? यो चाहिँ अलग अलग चिन्तन होइन, अरू चाहिँ अलग अलग विधि, शिक्षा स्वतन्त्र एवं मुक्त हो। प्रकृतिवादी विचारधाराका जनक भनेर कसलाई चिनिन्छको राइट आन्सर रुसो। रुसोले स्वतन्त्र बच्चाहरूलाई चाहिँ एकदम प्रकृतितर्फ फर्क, ब्याक टु नेचर अवधारणा दिने व्यक्ति पनि हुन् रुसो। यिनको बारेमा हामीले धेरै ठाउँमा पढ्नुपर्छ। अनि किन्डरगार्डेन सिस्टमको विकास गर्ने व्यक्ति चाहिँ फ्रेडरिक फ्रोबेल हुन्। त्यसै गरिकन मनोवैज्ञानिक आधारमा शिक्षाको विकास गर्नुपर्छ भन्ने कुरामा जोड दिने विद्वान चाहिँ जोन लक हुन्। तपाईँहरूले मनोविज्ञानको पाटोमा पढ्ने क्रममा Sigmund Freud, John Locke, Adler, होइन, कार्ल गुस्ताव युङ लगायतका व्यक्तिहरूलाई को नाम सुनिराख्नु भएको छ होला। त्यसै गरिकन शैक्षिक व्यवहारका जनक भनेर कसलाई चिनिन्छ को राइट आन्सर जोन डिवे। शिक्षा मनोविज्ञानले शैक्षिक विकासको क्रमबद्ध अध्ययन गर्दछ भन्ने भनाइ स्टिफनको हो। मैले हिजो स्टिफनको कुरा गरेर त्यहाँ चाहिँ क्रमबद्ध भाँडाहरू हुन्छन्, त्यो खानेकुरा खायो भने विकास हुन्छ, कसको भन्दा बालकको के को शैक्षिक विकास भनेर जोडेको थिएँ। त्यसै गरिकन शिक्षा मनोविज्ञानको प्रकृति तलका मध्ये कुन होइन? नेचर चाहिँ मानसिक व्यवहारको अध्ययन हो भन्ने चाहिँ होइन, अरू चाहिँ हो है। त्यसै गरिकन बाल मनोविज्ञानका जनक भनेर चाहिँ कसलाई चिनिन्छको right answer C Stanley Hall भन्ने व्यक्ति हुन्। र शिक्षा मनोविज्ञानको उद्देश्य कुन होइन? यसको राइट आन्सर चाहिँ यो शिक्षण सम्बन्धी आधारभूत ज्ञान प्रदान पनि हो, मनोवैज्ञानिक ज्ञानको सुझ पनि हो, पेसागत सक्षमता अभिवृद्धि पनि हो, तर शिक्षण सिकाइ सिद्धान्तको प्रतिपादन चाहिँ होइन। D is right answer. Scope of educational psychology तलका मध्ये कुन होइनमा the principal.
हेडमास्टर चाहिँ होइन, प्रधानाध्यापक चाहिँ होइन, अरू हो है। शिक्षा मनोविज्ञानका क्षेत्रमध्ये सबैभन्दा महत्त्वपूर्ण क्षेत्र कुन हो? सिकारु, the pupil learner इङ्ग्लिसमा आउन पनि सक्छ है। शिक्षा मनोविज्ञान शैक्षिक परिस्थितिमा मनोवैज्ञानिक पक्षको अध्ययन गर्ने विज्ञान हो भन्ने भनाइ कसको होमा? ट्रो। मैले हिजो ट्रेको कुरा गरेको थिएँ तपाईँहरूलाई होइन, ट्रे बोकेर गएको कुराहरू एउटा चाहिँ बिम्बात्मक ढङ्गले भनेको थिएँ, सम्झना भयो होला। शिक्षा मनोविज्ञानले व्यक्तिको जन्मदेखि वृद्धावस्थासम्मका सिकाइ अनुभवहरूको वर्णन र व्याख्या गर्दछ भन्ने भनाइ कसको हो? Right answer crow and crow. कागले र कागले रुखमा बसेर आफ्ना जीवनदेखि वृद्धावस्थासम्मका के भने त त्यो घैँटोमा पानी भरेका अनुभूतिहरू, अनुभवहरू, त्यो पनि एउटा लर्निङ प्रोसेस हो। त्यसको के गरे? वर्णन र व्याख्या गरे, इन्टरप्रिटेसन गरे। यसरी हामीले बुझ्न सक्छौँ। यसै गरिकन शिक्षा मनोविज्ञानको प्रथम प्रयोगशाला कुन देशमा स्थापना गरिएको थियो? राइट आन्सर अमेरिकाको सिकागो सिटीमा हो। यदि तपाईँहरूलाई यही ठाउँमा शिक्षा शब्द हटाएर मनोविज्ञानको प्रथम प्रयोगशाला कुन देशमा भनेर प्रश्न गर्यो भने ल लेख्नुहोस् त कुन देशमा, ल त च्याटमा लेखिहाल्नुहोस् त कुन देशको कुन ठाउँमा, ल प्लिज राइट फास्ट। ल त सर म्यामहरू, ए होइन बी भन्न खोजेँ होइन मैले, बी त ए ठिक छ, यहीँ राइट आन्सर रहेछ B. Okay thank you. Germany हो, ठिक छ, जर्मनी यहीँ रहेछ, एकदम फास्ट गर्नु हो। जर्मनीको कुन कुन सिटी थाहा छ? थाहा छ तपाईँहरूलाई? ल त यो मैले धेरै पटक भनेको छु। ओके, सपनाजीले भन्न खोज्दै हुनुहुन्छ, लेख्नुभयो। अह मिलेन, मिलेन हो, लिप्जिङ, धन्यवाद, लिप्जिङ है। त्यति बेला लिप्जिङ युनिभर्सिटी, अहिले चाहिँ कार्ल मार्क्स युनिभर्सिटी है। ल अलि सम्झौँ है, सम्झौँ, योसँग रिलेटेड प्रश्नहरू आउन सक्छन्, एउटा मात्रै हामीले जान्नु हुँदैन, त्यसका चाहिँ अन्तरकुन्तरका के के प्रश्नहरू आउन सक्छन् पनि बुझिराख्नुपर्छ। एकहोरो एउटै प्रश्नमा चाहिँ ध्यान दिनुहुन्न। सिकाइ सिद्धान्तका व्याख्याता भनेर कसलाई चिनिन्छ? यसको सही आन्सर हो एडवर्ड ली थर्नडाइक। थर्नडाइकका बारेमा त हामीले सिकाइ सिद्धान्तमा पढि नै हाल्छौँ। अब भने तपाईँहरूलाई आजको फ्रेस प्रश्न, 10वटा प्रश्न छ, राइट आन्सर के हो भन्ने अब एकदम रेडी हुनुहोला। एबिसिडी अप्सन त्यहीँ लगाइहाल्नु होला, म आन्सर पनि भनिदिइहाल्छु। नेपालको सबैभन्दा ठुलो दात्री राष्ट्र कुन हो? ए बेलायत, B America, C Japan, D Bharat. लेख्नुहोस् है, लेख्नुहोस् प्लिज। ल ल ट्याक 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 लेख्नुहोस् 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 है, लेख्नुहोस् ल, लेख्नुहोस् है। नेपालको सबैभन्दा ठुलो दात्री राष्ट्र कुन हो? ल कति मिल्छ भन्ने कुरा एकछिनमा हेरौँ ल। सेन वंशका संस्थापक राजा कसलाई मानिन्छ? सेन वंशका A Ajil Sen, B Tula Sen, C Rudra Sen, D Mukund Sen. कति मिलाउनु भएको है? ओके, अर्को छ सिंहदरबारमा आगलागीको कथा त सुन्नु भएको छ होला। आगलागी हुँदा नेपालका प्रधानमन्त्री को थिए? ल हेर्नुहोस् त, अब सिंहदरबार आगलागी हुँदा प्रधानमन्त्री को थिए भनेर पनि जान्नुपर्ने, अब के गर्ने? A Tulsi Giri, B Nagendra Prasad Rijal, C Kirtinidhi Bista, D Suryabahadur Thapa. ल अर्को मैले अलि अलि छिटो गरेँ, किशोर सर आइपुग्ने बेला हुनुभयो होला। बाह्रमासे नाच कुन जातिको प्रचलित नृत्य हो? अब नृत्य कुन जातिको प्रचलित नृत्य हो भनौँ न। A Magar, B Thakali, C Tharu, D Kirat. उस्तै परे त्यही क्षेत्रका साथीहरू पनि यहाँ पढ्दै हुनुहुन्छ होला, पक्कै पनि मिलाउनुहुन्छ। अर्को छ किसान जातिको मुख्य बसोबास भएको जिल्ला कुन हो? किसान जातिको मुख्य बसोबास भएको जिल्ला कुन हो? A Palpa, B Gorkha, C Jhapa, D Sindhupalchok. ल नेपालको पहिलो रङ्गीन चलचित्र कुन हो? ए सत्य हरिश्चन्द्र, बी आमा, सी कुमारी, डी माइतीघर। लेख्दै जानुहोस् है, लेख्दै जानुहोस्। मदन पुरस्कार लिन अस्वीकार गर्ने लेखक को हुन्? हेर्नुहोस् त, मदन पुरस्कार पाए भन्दा मान्छे कति खुसी हुन्छन्, तर कोही व्यक्ति यस्ता पनि थिए जसले अस्वीकार गरे। A Laxmiprasad Devkota, B Balkrishna Sam, C Madanmani Dixit, D Baburam Acharya. ल अब अर्को, सर्वप्रथम सुशासन शब्दको प्रयोग गर्ने संस्था कुन हो? सुशासन है। ए संयुक्त राष्ट्र सङ्घ, बी विश्व स्वास्थ्य सङ्गठन, सी विश्व बैंक, डी माथिका सबै।
परेवा उडिसक्यो है। चीन भ्रमण गर्ने नेपालका प्रथम प्रधानमन्त्री को हुन्? A Bisheshwar Prasad Koirala, B Tulsi Giri. फेरि मैले प्रश्न एकपटक भने, चीन भ्रमण गर्ने नेपालका प्रथम प्रधानमन्त्री को हुन्? A Bisheshwar Prasad Koirala, B Tulsi Giri, C Tanka Prasad Acharya, D Lokendra Bahadur Chand. ल, राइट आन्सर चाहिँ फाइन्ड आउट गर्नु होला। र अर्को प्रश्न छ, 2077 सालको जगदम्बा श्री पुरस्कार कसले पाए भन्दा भैरवबहादुर थापाले, राइट आन्सर। तर कुन विधामा पाए त्यो लेख्नुपर्ने हो। अब ए साहित्य, बी अर्थशास्त्र, सी नृत्य, डी धर्मशास्त्र। ल, यहाँहरू सबैलाई धन्यवाद। अब चाहिँ मैले कति मिलाउनु भएछ भन्ने कुरा अब भन्नै पर्दैन, धेरै साथीहरूले मिलाइसक्नु भएको छ। र आज कसैले भन्नुहुन्छ कति मिल्यो होला? ल भन्नुहोस् त, कति मिल्यो भनेर त मैले आन्सर भन्नु पर्यो। एकछिन है, यहाँ स्किप भयो, ध्यान दिउँ है। अहिले हामी टुकेरा ज्ञान प्रणालीद्वारा सञ्चालित शिक्षक सेवा आयोग प्रथम पत्रको विशेष तयारीमा छौँ र यसलाई म उत्प्रेरणात्मक कक्षा भन्न चाहन्छु, किनभने यसले तपाईँहरूलाई अलिकति मोटिभेट गरोस् भन्ने हिसाबले हामीले यसरी तयार पारेका छौँ। र आजको 10वटा प्रश्नको सही आन्सर सी हो। ल, आज मैले एबिसिडी कतै राखेँ, सबै सी, सीको सबैको राइट आन्सर है। कहिलेकाहीँ प्रयोग पनि गरौँ न, सबैको सी आन्सर है त। ल, अब अरू मैले केही पनि भन्दिनँ, एउटा कुरा मात्रै तपाईँहरूलाई एउटा चाहिँ टेक्निक मात्रै बताउँछु, अरू तपाईँहरूले बुझिहाल्नुहुन्छ। अब यो एउटा चिज चाहिँ भन्न मन लाग्यो मलाई, जस्तो नेपालको पहिलो रङ्गीन चलचित्र कुन हो भन्दा कुमारी हो। अब हेर्नु सजिलो छ। अब कुमारी रङ्गीन प्रकृतिका हुन्छन्, भर्खरका किशोर भए भइहाल्यो होइन, त्यसलाई सम्झिने के। अब माइती घर भनेको निजी हुन्छ, निजी क्षेत्रबाट बनेको पहिलो होइन। हामी माइती घर गएपछि त सारा कुरा बिर्सिन्छौँ त, आफ्नै हो नि त त्यो त होइन। अनि जे कुरा पनि पहिलो के हुन्छ, सत्य हरिश्चन्द्र, सत्य कुरा पहिलो हुन्छ, पहिलो। अनि त्यसपछि नेपालमै बनेको नेपाली आमा, आमा। ल यसरी तपाईँहरूले चाहिँ सम्झने क्या, त्यो अप्सन आएपछि पनि सजिलोसँग हामीले सम्झने क्या, ए माइती घर भनेपछि निजी रहेछ, कुमारी भनेपछि एकदम रङ्गिन हुने रहेछ होइन, आमा भनेको एकदम नेपालकै रहेछ, सत्य हरिश्चन्द्र भन्यो भने पहिलो रहेछ। यसरी चाहिँ तपाईँहरूले अलिकति टेक्निकल्ली हेर्नुहोला होइन। अब तपाईँहरूलाई सजिलो पनि हुन्छ जस्तो लाग्छ। फेरि भोलि अर्को सेसन सुरु हुन्छ। मैले तपाईँहरूलाई चाहिँ यति नै भने आज। किशोर सर आइसक्नु भएको छ होला, कस्तो लाग्यो आजको क्लासको यो जुन यो भनौँ न प्रारम्भिक क्वेसन आन्सर, फिडब्याक दिनु होला। र मैले चाहिँ तपाईँहरूलाई भोलि संस्थाले सोक्रेटिभबाट 50वटा क्वेसन चाहिँ गराउँदैछ। त्यो सोक्रेटिभ भनेको के हो धेरै साथीहरूलाई थाहा नहुन पनि सक्छ। मैले थोरै एउटा कुरा चाहिँ एक दुई मिनट मैले धेरै लिन्न। किशोर सरले सुनिराख्नु भएको छ होला भने सरलाई स्वागत छ। मैले यहाँ थोरै सर म्यामहरूलाई चाहिँ भोलि अप्ठ्यारो होला के होला भन्ने म भोलि एउटा भिडियो बनाउँछु सोक्रेटिभ कसरी चलाउने भनेर। त्यो भिडियो चाहिँ टुकेरा ज्ञानको युट्युबमा हुन्छ, त्यहाँ गएर मजाले तपाईँहरूले हेर्नु। जो साथीहरूलाई थाहा छ समस्या भएन, जसलाई थाहा छैन त्यहाँ जानु होला। त्यसको लागि चाहिँ के छ भन्नुहुन्छ भने हाम्रो व्यवस्था यस्तो हुन्छ। यो हाम्रो चाहिँ सोक्रेटिभ टिचर रुम हो, टिचर हो, यहाँ हामी टिचरहरूले बस्छौँ। यसरी हाम्रोमा चाहिँ आन्सर देखिन्छ, तपाईँहरूकोमा चाहिँ आन्सर देखिँदैन। अनि यो माथि म तपाईँलाई एनोटेसन गरेर देखाउँदैछु एकछिन है त, किनभने भोलिको इक्जाम भएको हुनाले फेरि मेसोमेलै नपाउला र अनि गाह्रो हुन्छ भनेर म यो कुरा भन्दैछु। जस्तो यहाँ हेर्नुहोस् त, यो हाम्रो प्रश्न भयो होइन। अब तपाईँको जस्तो यो राजिन 1 2 3 छ नि, यो चाहिँ रुमको आइडी हो क्या, तपाईँले त्यहाँ चाहिँ यो हाल्नुपर्छ, कहाँ राख्ने हो भन्ने कुरा म पछि भन्छु। जस्तो तपाईँहरूलाई एउटा कुरा यहाँ बताइहालौँ, अनि सरले क्लास लिनुहुन्छ। जस्तो यहाँ सोक्रेटिभ भन्ने देख्नु भएको छ होला, हेर्नुहोस् त, यो सोक्रेटिभ स्टुडेन्ट भन्ने तपाईँले चाहिँ गुगलमा गएर सर्च गर्नु होला अथवा मोबाइलमा पनि मिल्छ। अनि यसलाई क्लिक गरिसकेपछि यहाँ सोक्रेटिभ यसरी लगइन भनेर आउँछ, त्यसलाई क्लिक गर्नु होला। यो माथिको यो बक्स चाहिँ अहिलेको एनोटेसन गरेको हुनाले हो, त्यो हटाइदिन्छु म। अब यहाँनिर रुम नेम भनेको चाहिँ अघि राजिन भन्ने थियो नि, यहाँ चाहिँ त्यो टाइप गर्ने RAJIN, यो आफै क्यापिटल हुन्छ, 1 2 3 हानेर जोइन गरेपछि अनि तपाईँहरूको त्यहाँ चाहिँ के के अप्सन आउँछ, तपाईँहरूको नाम राख्ने, रोल नम्बर राख्ने अप्सन आउँछ। त्यसपछि तपाईँहरू इन्ट्री हुनुहुन्छ। त्यसपछि त्यहाँ पुरै क्वेसन रेडी भएको हुन्छ, अनि तपाईँ टक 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 अप्सनमा क्लिक गर्दै अर्कोमा नेक्स्ट गर्दै जाने हो। यो सिस्टमको बारेमा म पछि तपाईँहरूलाई बताउँछु। भोलिको भिडियोमा तपाईँहरूलाई दिउँसै त्यो भिडियो हामी राखिसकेको हुन्छौँ र त्यसपछि चाहिँ मजाले इन्जोय गर्नुहोला, आनन्दले पढ्नुहोला, होइन? बोझका रूपमा भन्दा पनि बोधका रूपमा लिनुहोला। यति भन्दै आजको सेसनबाट म बिदा हुन्छु। शुभरात्रि, नमस्कार। किशोर सर अथवा Devi Raman sir, thank you so much.
Rajen sir, हजुरको लागि धेरै धेरै धन्यवाद। सरले निरन्तर रूपमा टुकेरा ज्ञानका तर्फबाट विद्यार्थीहरूलाई उत्प्रेरणा जगाउने खालले पूर्वाभ्यास गराइरहनु भएको छ। यसले पक्कै पनि साथीहरूलाई पोजिटिभ भाइब क्रिएट भएको छ भन्ने मलाई लाग्छ। सकारात्मक पक्कै यसले पारेको छ। अघि राजेन सरले सोक्रेटिभको कुरा गर्नुभएको छ। सोक्रेटिभबाट हामी भोलि यही समयमा 8 बजेबाट कक्षा लिनेछौँ। एकजना साथीले कतिखेर भनेर सोध्नु भएको छ, उही समयमा तपाईँहरू आउनुहोला। कोही साथीहरू ढिलो आउनुभयो भने तपाईँहरूलाई सम्पूर्ण प्रश्नको उत्तर लेख्ने समय नपुग्न सक्छ, त्यस कारणले समयमै उपस्थित हुनुहोला। आज जसरी नै पूर्वाभ्यासका रूपमा हामीले 10-15वटा प्रश्नहरू भोलि पनि गराउनेछौँ। निरन्तर रूपमा हामीले यो गर्दै आइरहेका छौँ र गराइरहनेछौँ। थोरै कुरा साथीहरू, जो जो साथीहरूले सोक्रेटिभबाट परीक्षा दिन तयार हुनुहुन्छ, साथीहरूलाई म सविनय अनुरोध गर्दछु, तपाईँले भर्ना गर्नुहोला। भर्ना गर्नुभएका साथीहरूले नै हामीले त्यहाँ समावेश गराउनेछौँ। सँगसँगै त्यहाँ उपलब्ध सामग्रीहरू पनि भर्ना भएका साथीहरूलाई नै हामीले उपलब्ध गराउनेछौँ। कतिपय साथीहरूले पक्कै प्राप्त गरिसक्नु भएको छ, उहाँहरूले आफ्ना साथीहरूसँग ती कुरा सेयर पनि गर्नुभयो होला। हामीले जो जो साथीहरूलाई यहाँ उपलब्ध भिडियोहरू पठाउँछौँ त्यो सम्बन्धित साथीहरूले मात्रै हेर्न मिल्ने हुनाले अन्य साथीहरूले पनि त्यही तरिकाले भर्ना प्रक्रियामा समावेश हुनुहोला। राजेन सर, राजेन सर निस्किसक्नुभयो कि जस्तो लाग्यो मलाई। म एकैछिन थोरै किशोर सर आउँदै हुनुहुन्छ, किशोर सरको प्राविधिक समस्या के भयो भन्दै हुनुहुन्छ, एकैछिनमा जोडिन्छु है साथीहरू, नजानु होला है, किशोर सर आउँदै हुनुहुन्छ।